अब त्यो धरोटी फिर्ता हुन्छ कि के हुन्छ?
अब त्यो फिर्ता गर्नुलाई मुद्दा कहाँ पर्खिने र आफू थुना बसिएको छ, कारबाही अगाडि बढाउनुपर्छ नि, त्यो पर्खिने कुरै होइन।
भनेपछि अब सर्वोच्च जानुको विकल्प खासै देखिएको छैन।
होइन, अर्को त विकल्पै छैन कि थुनामा बसेर टुङ्ग्याउनु पर्यो।
कुर्ने
होइन, अब बुटवल उच्च अदालतले गरेको यो आदेश चाहिँ न्यायपूर्ण भएन, म पूर्वपक्षको निमित्त तारिकमा रहेर कार्यवाही गर्न पाऊँ भन्ने कुरा त फेरि सुप्रिम कोर्टमा आउने बाटोहरू अघि मैले भनिहालेँ नि, उहाँको कानुन व्यवसायीहरूले गर्नुहोला, जे गर्नुहोला।
यो त भयो एउटा कानुनी पाटो, एउटा मुद्दासँग सम्बन्धित र सार्वजनिक व्यक्ति भएका कारणले चर्चा गरियो विष्णु सर। अब राजनीतिक पाटोमा आउँछु म। रासोपाले के गर्ला, रासोपाका कार्यकर्ताले के गर्लान्, यस अगाडिका घटनाक्रमहरू त तपाईँ हामीले देखेकै हो
यस अगाडिका घटनाक्रम हामीले पनि देख्यौँ, त्यो घटनाक्रमबाट उहाँहरूले पनि केही जानकारी लिनुभयो होला, केही पाठ सिक्नुभयो होला।
लेसन।
र अर्को कुरा, हिजो रविजीले अथवा यति कुरा आफ्नो फेसबुक स्ट्याटसमा लेख्न भ्याउनु भयो कुनै के भन्ने कुरा मैले आम सञ्चारमा सुन्दै थिएँ। त अदालतको कुरालाई हामी सिरोपर गर्छौँ भनेपछि अब हिजोको जस्तो त्यो थुनामा राख्ने कुराको लागि अब अवरोध गर्ने कुनै के जिन्दाबाद मुर्दाबाद भन्नुको अर्थ छ भन्ने मलाई लाग्दैन। तर पनि के हो भने आफ्नो प्रोटेस्ट पब्लिकको तर्फबाट होइन, हामी निर्दोष छौँ, यो न्यायिक लडाइँ पनि लड्छौँ, यो राजनीतिक प्रतिशोधले गरेको हो, त्यसकारण राजनीतिक क्षेत्रमा पनि हामी हाम्रो कुरालाई निरन्तर राख्छौँ भनेर भन्न त पाइयो नि।
तर उही अन्तिम इच्छा जसरी विवादित बन्यो त्यसै गरी विवादित पनि बन्ला विषयहरू, मिसिल जस्तो पक्राउ पुर्जी खै भनेर यहीँ अगाडि बसेर पक्राउ पुर्जी लेख्दै हुनुहुन्छ भन्ने कुराहरू, कैलाश सिरोहियाका दृष्टान्त दिने पाटो पनि अर्को छ फेरि।
होइन, त्यसो त अब त्यो 61 केजी सुनको कृष्णबहादुर महरावाला छन्, बाँसबारी छाला जुत्ताका कुरा छन्, बाल मन्दिरका कुरा छन्, के चाहिँ छैन भनेको। त्यसैले power corrupts absolute, power corrupts absolutely, सत्ताले जहिले पनि दोहन गर्छ र राज्य सत्ता भनेको बलियाले चलाउने, दुब्लाले मान्ने। अब अहिले तपाईसँग राज्य सत्ता छ, आफ्नो गडगडी गर्नुहोस्, भोलि अर्कोसँग हुन्छ, उसको गडगडी हुन्छ, फेरि अर्काले सहने हो।
तर राज्य सत्ता छ भन्दैमा हिंसा त गर्न पाइएन नि।
गर्यो के गर्ने?
सम्झिनुभयो मैले कुन घटना सम्झाएँ?
होइन, बुझेँ, तर हिंसा गर्न पाइएन भने कहाँ जाने? चिङ्गारी कोही भटके सावन उसे बुझाए, सावन जो खुद आग लगाए उसे कौन बुझाए। आगो लाग्यो भने त्यसलाई पानीले निभाउने त हो, तर पानी नै आगो भएर बल्यो, अब के गर्नुहुन्छ?
परिवेश त्यस्तो हो,
किनभने अहिले हामीले जसरी भ्रष्टाचार अपराधका के के का श्रृङ्खलाहरू, 17,000 मान्छे मारेका कुरा, पुष्पकमल दाहालजी आफैले होइन 5,000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर सार्वजनिक रूपमा बोलेका कुरा, सत्यनिरूपण तथा मेलमिलाप आयोग समक्ष 17,000 मारिएका पीडितहरूका 60,000 उजुरी आजसम्म 18 वर्ष पुग्दासम्म जनताले न्याय नपाएका कुरा, तिनै पीडित तिनै मारिएका बाँचेका मान्छेहरूले तिरेको कर खाएर पुष्पकमल दाहालजी लगायतका मान्छेहरू मन्त्री प्रधानमन्त्री भएको यो दुनियाँले हेरेको छैन भने तपाईँकै मान्छे मारेको छ, तपाईँले उजुरी गर्नुभएको छ, तपाईँको उजुरी सुनवाई भएको छैन, तपाईँले राज्यलाई कर तिर्नु भएको छ, अनि सेना पुलिस प्रहरीमा तिनै गाडी चढेर आउँछन् र तपाईँ सडकमा नमस्ते गरेर बस्नु भएको छ। यो नियति होइन, यो सत्यता होइन। यस कारणले गर्दाखेरि जस्तो राज्य प्रणाली ल्याउनु भएको छ त्यो नभोगेर के गर्नुहुन्छ त? कि त्यसलाई बदल्नका लागि तयार हुनुहोस् कि सहेर बस्नुहोस्।
बदल्नका लागि तयार हौँ छु र छौँ भनेर गए हिँडेकाहरू एउटा त अब जनविद्रोहका कमान्डर दुर्गा प्रसाई फरार छन्, दुईजना नेताहरू लगायत अन्य पनि हिरासतमा छन्। तर चर्चामा यति बेला राप्रपाका दुईजना नेताहरू धवल शमशेर, डाक्टर धवल शमशेर जबरा र रविन्द्र मिश्र प्रहरी हिरासतमा छन्। उनीहरूको मुद्दा सायद तपाईँको हातमा पनि आइपुग्यो होला। अब राज्य सत्ता परिवर्तनै गर्छु भनेर हिँड्दाखेरि पनि हिंसात्मक राज्य सत्ता परिवर्तन गर्छु भनेर अहिलेको युगमा त होला र मान्छे उक्साएर मिल्ला र जाउँ हानौँ तोडौँ भनेर।
मलाई उहाँ अब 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 फेरि अब यो मैले यो बाहिर भन्यो भने एउटा अर्थ हुन्छ होला, अन्यथा होला। धवल शमशेरजी रविन्द्र मिश्रजीलाई गिरफ्तार गरिसकेपछि त्यस पार्टीको संसदीय दलका नेताले संसदमा तपाईहरू आफै कति कति मान्छे मारेर सत्तामा आउनु भएको हो। मैले त सधैँ भन्छु, बाख्रो मारेर त राज्य पाइँदैन नि। यसै कारण यो संसारमा सत्ता परिवर्तन कि शास्त्र बल कि शस्त्र बल।
कि शस्त्र बल,
अब शास्त्र बल भनेको यो संविधानको धारा 274, यसले के लेखेको छ भने धेरैचोटि भनेको छु मैले, नेपालको सम्प्रभुता, स्वाधीनता, अखण्डता, नेपाली जनतामा निहित सार्वभौम सत्ता, नेपाली जनताका बीचको आपसी सद्भाव बाहेक, त्यो बिथोल्ने कुरा बाहेक अरू कुरामा यो संविधानको संशोधन हुन सक्छ भनेपछि गणतन्त्रको विरुद्धमा भन्न पाइँदैन त भनेको छैन नि त।
गणतन्त्रै नभने पनि सार्वभौम सत्ता भनेपछि त त्यही त होला नि।
सार्वभौम सत्ता भनेको त नेपालको सार्वभौम सत्ता भनेको, अलि म क्षमा चाहूँ, त्यो देशको सार्वभौम सत्ता भनेको त्यो देशका जनता मात्रै हुन्। त्यसो भने त गणतन्त्रै सार्वभौम सत्ता हो भने त्यो गणतन्त्र आउनुभन्दा अगाडि नेपाल सार्वभौम थिएन।
थियो,
भोलि अर्को राज्य प्रणाली आयो, नेपाल सार्वभौम। सरकार, सत्ता र सार्वभौम सत्ता, सरकार, सरकार, सत्ता र सार्वभौम सत्ता, तीनटा कुराको फरक बुझ्नुपर्छ। म निवेदन गरौँ, एउटा राज्य प्रणाली सत्ता भन्नुहोस्, त्यस अन्तर्गत आवधिक निर्वाचन हुन्छन्, हरेक 5-5 वर्षमा सरकार परिवर्तन भइरहन्छ। हाम्रो त यो 17 वर्षमा 13वटा सरकार भए 5वटा कुरै छोडिदिनुहोस्, यो गणतन्त्रवाला। एउटा सरकार परिवर्तन भयो यही राज्य व्यवस्था अन्तर्गत, यही सत्ता अन्तर्गत। अब निश्चित समयमा जनताको चेतनाको स्तर चाहिँ युग अनुसार बदलिँदै जान्छ, परिवर्तित हुँदै जान्छ। तर संविधान त युग बदलियो भनेर त संविधानमा लेखेका अक्षर त बदलिँदैनन्।
बदलिन्न।
त्यसकारणले गर्दा जनताको चेतनाको स्तरलाई संविधानले सम्बोधन गरेन भने अनि सत्ताको परिवर्तन हुन्छ। सत्ताको परिवर्तन भए पनि सम्प्रभु सत्ता चाहिँ कहिल्यै परिवर्तन हुँदैन कि युद्धद्वारा हार्नु पर्यो र सम्प्रभु सम्पन्न नेपाल समाप्त हुन्छ। होइन भने सरकार, सत्ता र सम्प्रभु सत्ता भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। गणतन्त्र सम्प्रभु सत्ता होइन।
त्यसो भए गणतन्त्रको विरोध गरेको आधारमा धवल शमशेरहरू किन पक्राउ परे त?
गणतन्त्रको विरोध गरेको भन्ने आधारमा यो तपाईहरुले आम सञ्चारमा भन्ने कुरा मात्रै हो।
वास्तविकता के हो?
अहिले गणतन्त्रको विरोध गरेको भनेको छैन। राज्यद्रोह राष्ट्रद्रोह भन्ने मुद्दा लगाएको छ। अब त्यो राज्यद्रोह र राष्ट्रद्रोहको परिभाषा यो कुनै पनि मूल्यमा उहाँहरूले जे मुद्दा लगाउनु भएको छ त्यो मिल्न सक्ने अवस्थाको अवस्था नै छैन। र अझै अर्को कुरा के हो भने यो संविधानले धारा 17 विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। अहिले गणतन्त्रको विरोध गर्यो भनेर धवलजी र रविन्द्र मिश्रजीलाई गिरफ्तार गरेको हो भन्ने कुराको कथन गर्ने हो भने त हिजो त पशुपति शमशेरजीहरू त फेरि त्यहाँ आएर त गणतन्त्रको त विरोधै गर्नुभयो त, उहाँहरूलाई पक्रियो त पक्रिएन।
रविन्द्र
यसकारणले गर्दा संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। तपाईँ गणतन्त्रवादी हुने तपाईँको विचार छ भने म राजसंस्थावादी हुन पाउने मेरो विचार हुन्छ नि। यस कारणले गर्दाखेरि विधानले विचार बनाउने होइन, विचारले विधान बनाउँछ।
एकदमै
विधान त चीनमा पनि छ, विधान भारतमा पनि छ नि, तर विचार मिल्छ र?
मिल्दैन।
हो, यसैले विचारको विधान हुन्छ। त्यो देशका बहुसंख्यक जनताको जे विचार छ त्यसलाई प्रतिनिधित्व गर्ने विधान बन्नुपर्छ। राजा ज्ञानेन्द्र गद्दीहीन भएको 18 वर्ष र यो 18 वर्षको दरमियानमा राजा ज्ञानेन्द्रले सधैँ फागुन 7 गते देशवासीका नाउँमा सन्देश दिइराखेका छन्।
तर उनले 78मा पनि सन्देश दिए, 79मा पनि दिए, 80मा पनि दिए, 81मा पनि दिए। तर 81मा दिएको प्रजातन्त्र दिवसमा दिएको सन्देशमा चाहिँ नेपाली जनता लाखौँ त्यो उनको स्वागत गर्न किन पछाडि गए? 80मा दिएको थियो नि त्यतिखेर जानु नि, किन नगए? किनभने the constitution is the changing mode of जनताको चेतनाको स्तर परिवर्तन भयो। अब हिजो तपाईहरूलाई गणतन्त्र सङ्घीयता जे भनेर हामीले दिएको थियौँ, तपाईहरूप्रतिको अब नेपाली जनताले विश्वास गर्न छोडे। देशलाई तपाईहरूले चाहिँ यो संसारका सबैभन्दा कङ्गाल राष्ट्रहरूको सूचीमा पुर्याउने काम गर्नुभयो। 17 वर्षसम्म मान्छे मारेका कुरालाई के गर्नुभयो? आफू धर्मनिरपेक्ष हुँ भन्नुहुन्छ, पशुपतिमा सुनको जलहरी चढाउनुहुन्छ, त्यसमा पनि भ्रष्टाचारका कुरा हुन्छन्। अनि अनेकन अनेकन अब अहिले भन्नुहोस् न, त्यो 25 करोड हाम्रो उसमा नेपाल चीन सीमामा समातिएको पैसामा सर्वहाराका अधिनायकवाद, माओवादीका जिल्ला स्तरीय नेता कार्यकर्ता अब खुल्दै जाँदा को को खुल्ने होला भने यो कुरालाई अब नेपाली जनताले सहन्नन्। एक र अर्को कुरा भर्खरै मैले आम सञ्चारमा हेरेको सुनेको हुँ, विद्यादेवी भण्डारीजीको पनि काठमाडौँमा घर छ, रामवरण यादवजीको पनि काठमाडौँमा घर छ। तर उहाँहरूले भूतपूर्व राष्ट्रपतिको सुरक्षाको हैसियतले घर बहाल राज्यबाट आवास बहाल उहाँले आवास सुविधा उहाँहरूले घरबाट राज्यबाट बुझिराख्नु भएको छ।
आवास
अनि बालन शाहहरू चाहिँ मकै पोल्ने मान्छेलाई लाठी लगाउनलाई पुलिस पठाउँछ। अनि कति सहन्छ जनताले यो सुनेर मलाई लाग्छ हामी डाक्टर, वकिल, पत्रकार, मास्टर जेसुकै होलाौँ, पहिले त नेपाली होलाौँ नि। ए बाबा, यो मेरो मुलुकका आम सञ्चारका मान्छेलाई चाहिँ यो कुरा फिल हुँदैन, दुख्दैन होला, यो पीडा छैन होला। यसकारणले गर्दाखेरि अहिले गणतन्त्रको विरोध गऱ्यौँ भनेर धवलजी र रविन्द्र मिश्रजीलाई होइन कि तपाईँहरूले त राजद्रोह गर्नुभयो भन्यो। अब उहाँहरूले लगाएको कुरालाई म तपाईँलाई एक लाइन निवेदन गरौँ। राजद्रोह के भन्नुभएको छ? नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले, नेपाल सरकारलाई पल्टाउने नियत भनेपछि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, 5 वर्षमा चुनाव भयो, अनि चुनाव हुँदाखेरि तपाईँको पार्टीलाई चाहिँ नेपाली जनताले भोटै दिएनन्, तपाईँ सरकार त पल्ट्यो नि, त्यो जनताहरू के राष्ट्रद्रोही भाइ?
भन्न खोजेको गणतन्त्र पल्टाउने भन्न खोजे होला नि त,
तपाईँ खोजेको होइन, यो यस्तो कुरा नगरौँ न। नेपाल सरकार लेखा छ यहाँ, त्यसकारणले गर्दाखेरि अब त्यो सरकार त पल्ट्यो
नेपालबाट श्री 5 भयो भन्ने चिन्ता होला।
होइन। नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक, अर्धसैनिक वा आपराधिक बलको प्रदर्शन वा प्रयोग गरे। आपराधिक बलको प्रदर्शन र प्रयोग राज्यले गर्यो कि धवल शमशेरले गर्यो, रविन्द्र मिश्रले गर्यो? त्यहाँ तीन गुनेमा
आपराधिक समूहहरूलाई उक्साए अरे।
गोली कसले हान्यो? त आपराधिक समुदायले गोली हान्यो?
प्रहरीको स्पष्टीकरण सुन्नु भएन, 4000 मान्छे थिए, 40-40 जनाको टोली बनाएर आक्रमण गर्न सुरु गरे, त्यसपछि हामीले नियन्त्रण गर्न गाह्रो हो।
कहिले भन्नुभयो?
हिजो
त्यसैले अलिकति गाह्रो हुन्छ कुरा। हिजो 22 गते हामी आफ्टर थट स्टेटमेन्ट भन्छौँ। टियर ग्यासहरू छत छतबाट चढ्यो के के भने आम सञ्चारहरू तपाईँहरूले के के लेख्नु भन्नुभएको छ, सार्वजनिक भएको छ, छँदैछ। तपाईँहरूले त्यो छतबाट टियर ग्यास चलेको, पुलिसले गोली 60 राउन्ड गोली हानेको र प्रतिबन्धित टियर ग्यास गरेको त्यो कुरा त आम सञ्चारले लेख्यो होला नि। अनि लेख्यो, देख्यो, देखा।
लेख्यो, देख्यो, देखायो।
यसो भनेपछि अब सम्पूर्ण यो आम सञ्चारले 15, 16, 17, 18, 19, 20, 21 जे जे भनेको थियो त्यो सबै झुटो भयो र अब 22 गते प्रहरीको कुरा ठिक हुन्छ? यस्तो पनि सरकार हुन्छ, राज्य हुन्छ। अब फेरि आपराधिक बलको प्रदर्शन गरियो। कस्तो बल? मैले त मेरो विचार बल प्रयोग गरेँ। संवैधानिक राज संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो, अखण्ड नेपाल चाहियो, विचारको बल प्रयोग गरेँ मैले। मैले अपराधको बल प्रयोग गरेको छैन। बन्दुक तपाईँले हान्नुभयो मलाई। म नेपाली सम्प्रभु सम्पन्न नेपाली जनतालाई बन्दुक हान्ने आपराधिक बल चाहिँ तपाईँले प्रयोग गर्नुभयो। अनि मुद्दा चाहिँ धवल शमशेरलाई लाउने, धवल शमशेरले गोली हान्यो, फुटाऊ आगो लगाऊ भन्यो, छ केही राजनीतिक दलको राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो।
फेरि त्यो कार्यक्रम राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेकै होइन। त्यो कार्यक्रम त राष्ट्र राष्ट्रियता बचाउ अभियान आदि इत्यादि काम कार्यवाही गर्ने संस्थाका मानिसहरूको उहाँहरूको आयोजनामा भएको कार्यक्रममा विचारधारा मिल्नेले गरेको कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरू पनि गए, राज संस्थावादी पक्षधर पनि गए। र त्यहाँ जानु नै त्यो विचार बल चाहिँ त्यो अपराध हो भनेदेखि लाखौँ मान्छे गएका थिए नि, 2 जना 5 जना 20 जना मात्रै थुन्ने।
तर त्यो कार्यक्रम चाहिँ राजाले गरेको अरे, पूर्व राजाले। महानगरले पठाएको चिठी अनुसार त्यस्तै देखिन्छ।
त उहाँ
अब मुख्य अभियुक्त फरार छन् दुर्गा प्रसाई, अब अपराध गरेको होइन भने अपराध नगरेको मान्छे किन फरार हुनु?
अब म चाहिँ अलिकति यो शब्दको लागि क्षमा चाहूँ, अब हामी कानुन व्यवसायी मान्छे, मुख्य अपराधी दोषी शब्द म प्रयोग गर्दिनँ, मुख्य आयोजक। र तपाईँ सरकारले तिनकुनेमा राज संस्थावादी शक्तिको प्रदर्शन गर्नका लागि अनुमति दिएको हो कि होइन?
हो, सभा गर्नका लागि अनुमति दिएको
स्थानीय प्रशासन ऐन 2028 ले दिएको अधिकार प्रयोग गरेर तपाईँले दिएको हो कि होइन? र त्यो शान्ति सुरक्षा गर्ने जिम्मेवारी तपाईँको हो कि होइन भनेदेखि त्यहाँ राजावादीहरूले सम्मेलन गरेर त्यो त राज्यद्रोह थियो भने राज्यद्रोह गर्नलाई अनुमति दिने सिडिओलाई किन नपक्र्या?
हो, सभा गर्न मात्रै दिएको, त्यसरी आतङ्क मचाउन होइन नि त, घर जलाउन, पत्रकार पोल्नलाई होइन।
आतङ्कको कुरै गरिरहेको छैन मैले। राज्यद्रोह भएछ त्यहाँ, त राज्यद्रोह गर्नेलाई काम गर्ने अनुमति किन दिएको त?
यदि पहिल्यै थाहा थियो भने।
थाहा थियो भने त्यो तीन तल्लामाथि छतमा चढेका ती सबै आन्दोलनमा आएका मान्छे थिए कि नेपाल प्रहरीका मान्छे थिए? अनि यो देशको मानवाधिकार समिति कमिटी भन्ने कहाँ छ? 60 राउन्ड गोली कहाँबाट चल्यो? 793 अश्रु ग्यास सेल जो डेट एक्सपायर भएको विषयुक्त हुन्छ अरे त्यो को त्यो आन्दोलनकारीसँग थियो त्यो। यस कारणले गर्दाखेरि यो अहिले जे गरिराख्नु भएको छ, फेरि पनि एकपछि अर्को यो राज्य प्रणालीका सर्जक प्रेरक अभियन्ता हुँ भन्ने जे राजनीतिक दलहरू छन्, खास गरेर अहिले त नेपाली काङ्ग्रेसको पनि कार्य समितिमा हिन्दू राष्ट्र अखण्ड राष्ट्रको बारेमा कुरा उठ्यो भनिरहेको छन्, खास गरेर साम्यवादी राजनीतिक शक्तिहरू तर्सिएको त होइन, वामपन्थी शक्तिहरू तर्सिएको त होइन।
शशाङ्क कोइरालाहरू त स्वयं त्यसैमा छँदैछन् पहिले।
अनि हाम्रा प्रधानमन्त्रीजीले भारतका प्रधानमन्त्रीसँग यो एउटा न्युज आएको छ, यो nepalawaaz.com भन्नेमा, गणतन्त्र के अरे नेपालमा हिन्दू गणराज्य बनाउनका लागि नरेन्द्र मोदीजी र केपी ओलीजी जब ओली र मोदीको भेटमा उठ्यो राजा र हिन्दू राष्ट्रका कुरा भनेर आज समाचार आइरहेको छ, हिन्दू राष्ट्रको पक्षमा सहमत भनेर हात मिलायौँ भनेर आइरहेको छ।
सायद मोदीले त्यसै कारणले भेट्न मानेका हुन् त
त्यो अहिले हामी भन्न सक्दैनौँ, त्यो हिजो भेटे, अहिले आम संसारमा जे आयो त्यो कुरा म तपाईँलाई निवेदन गर्दैछु। अनि कम्युनिस्टहरूको धर्म के हुन्छ? अनि हिन्दू राष्ट्रको पक्षमा धवलजीहरूले कार्यक्रम गरे होला नि त, अथवा दुर्गा प्रसाईले गरे होला नि त। अनि यहाँ चाहिँ राष्ट्रद्रोह गर्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले, राजावादीले भन्ने तपाईँ, अनि उहाँ ब्याङ्ककमा गएर नरेन्द्र मोदीजीसँग चाहिँ थाइल्यान्डमा गएर चाहिँ अनि तपाईँ होइन हिन्दू गणराज्यको पक्षमा म छु।
थाइल्यान्डमा
अस्ति 18 गते जस्तो लाग्छ प्रधानमन्त्रीजीले रोस्टममा बोलेको हेर्नुहोस्, त्यो कार्यक्रम गर्ने आयोजकलाई कारबाही गर्ने अथवा आदि इत्यादि गर्ने, तर पनि तपाईँ राज्यले स्वीकृति दिनुभएको छ उसलाई कार्यक्रम गर्नका लागि। अनि तपाईँ किन पठाएको?
पूर्व राष्ट्राध्यक्ष
कहिले ज्ञानेन्द्र कहिले पूर्व राष्ट्रपति भए? राजालाई गरे हो, पूर्व राष्ट्राध्यक्ष कि पूर्व राजा? तपाईँहरू त पूर्व राजा भन्नुहुन्छ त। अनि यसै कारणले गर्दाखेरि यो राज्य व्यवस्थाको स्थिरता के हो? अनि यो आत्तिएको मानसिकता हो। होइन भनेदेखि हिजो पनि त राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यही कार्यक्रम गर्यो, अस्ति भैरवा बुटवलमा गर्यो, त्योभन्दा अगाडि मेचीमा गर्यो, खोइ मुद्दा। अनि त्यही कुरा तिनकुनेमा गर्यो भने चाहिँ राष्ट्रद्रोह हुन्छ, सुन्धारामा गर्यो भने चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ?
धेरै मान्छे आए राष्ट्रद्रोह, थोरै मान्छे भए राष्ट्रद्रोह नहुने होला नि त।
यसै कारणले गर्दा फेरि पनि मैले दोहोऱ्याएर भने यो राज्य प्रणाली आफैमा अहिले भर्खरै यो बडीमालिका.com एउटा कुरा भन्नुभएको रहेछ, हाम्रो होली वाइन खाने दक्षिण कोरियाकी विधवा हकजा हानसँग होली वाइन त केपीजी र माधव नेपालजीले सँगै खानुभयो। अब केपीजी थाइल्यान्डमा नरेन्द्र मोदीजीसँग हिन्दू गणराज्यको कुरा गर्दै हुनुहुन्छ। अनि अहिले माधव नेपालजी चाहिँ नेपालमा हिन्दूहरूलाई बढी महत्त्व भयो, यिनीहरूको महत्त्व र अधिकार घटाउनुपर्छ। कहाँबाट आएका छन् यी? अनि डोनाल्ड ट्रम्पले फ्रड नेपाली भन्ने, त्यहाँ हिन्दुत्वको नाउँमा क्रिस्चियनिटी प्रचार गर्नलाई करोडौँ डलर अमेरिकाबाट किन खर्च गर्यो भन्ने कुरा त जो बाइडेनकै टाइम पनि उठेको थियो नि। ल हेर्नुहोस्, अहिले 94% ओमकार परिवार बस्ने देशमा त्यो देशको भूतपूर्व प्रधानमन्त्रीले नेपालमा हिन्दूहरूको महत्त्व बढी भयो, यो घटाउ। अनि धवल शमशेरलाई नसमाएर के गर्छ त? अरे
त्यसो भए विष्णु सर, हामी अन्त्यमा निष्कर्ष स्वरूप भनिदिनुहोस्, यो तरिकाले कुदिरहेको राज्य, अब हिँडिरहेको नभनेर यो तरिकाले कुदिरहेको राज्य पुग्ने चाहिँ कहाँ देख्नुहुन्छ?
पुग्ने त मलाई लाग्छ घुम्दै फिर्दै रुम्जाटार भनेपछि संसार गोलो छ भन्छन्, पुग्ने त्यही संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपालमै हो।
त्यही नै हो।
मेरो विश्वास त्यही हो।
फेरि संवैधानिक नस्वीकार्ने होला नि त राजाले।
एउटा कुरा कसरी बुझ्नुपर्छ भने म राजा हुन्छु भनेर राजा हुन पाउने भए म ज्ञानेन्द्र राजा हुनुपर्छ किन भन्ने यार, मै हुन्छु भन्थे नि, किन ज्ञानेन्द्र भने? भन्नुको अर्थ त्यसको विरासत छ, त्यसको जे छ त्यो राष्ट्रिय एकताको प्रतीक, अखण्डताको प्रतीक र जनताको नासो जनतालाई सुम्पिए भनेर राजगद्दीबाट गद्दीहीन राजा भएको मान्छेले अब तिमीले जनतालाई सुम्पेका थियौ, जनताले तिमीलाई भन्यो त्यहाँ बस भनेपछि अब जनतामाथि लौरो चलाउन म आएँ भन्न त होइन नि। त्यो यति सामान्य कुरा त बुझ्नु पर्यो।
हवस् विष्णु सर, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।